हेलो एभ्रिवान, सबैजनालाई फेरि पनि welcome छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म जाँदैछु हजुरहरूलाई लिएर बसन्धरामा रहेको छ लिङ्ग भैरवी देवी। हिजो आज युट्युबतिर अनि त्यसपछि टिकटकतिर जताततै पनि हामीले देखिरहन सक्छौँ लिङ्ग भैरवीको चर्चा परिचर्चा। साँच्चै नै यहाँ जानको लागि चाहिँ मन हुनु पर्दो रहेछ है साथीहरू। मलाई पनि हिजो आज यो धार्मिक कुराहरूमा एकदमै मन एकदमै त्यहाँ जाउँ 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 जस्तो भइरहेको छ होइन। खै किन हो, पहिला त यस्तो हुँदैन थियो होइन। अहिले चाहिँ मलाई के यस्तो कुराहरूमा चाहिँ एकदम भित्री मनदेखि नै होइन, अब धेरै सोच्ने त्यस्तो भएको भएर हो कि है सायद। अब कतिलाई हुनसक्छ कतिलाई भएको छैन होला, तर मलाई चाहिँ हिजो आज यस्तो भइरहेको छ कि जाउँ न एकचोटि भए पनि भगवान्लाई भेटौँ, देउताको दर्शन गरौँ, लिउँ, उहाँको पाउमा छौँ, आफ्नो मनका भारी कुराहरू भगवान् सामु राखौँ होइन। राख्ने त अब भगवान्लाई त हो नि, साथीभाइलाई भनौँ भने मजाक उडाइदिन्छ, आमा बाउलाई भनौँ भने आमा बाउले चिन्ता गर्छ होइन। भगवान् बाहेक साँच्ची नै यो संसारमा हाम्रो दुःख बुझ्ने, दुःख हेरिदिने कोही नै रहेनछ जस्तो लाग्छ कि साथीहरू मलाई। अनि त्यही भएको भएर हिजो आज चाहिँ मलाई एकदमै मठ मन्दिर जानु मन लाग्छ। अनि म यहाँभित्र छिर्दाखेरि भगवान्लाई भेट्दाखेरि एकछिन भावुक पनि भएँ होइन। मैले लाइफमा गरेको गल्तीहरू, कति गल्तीहरू मैले नचाहँदा चाहँदै पनि गर्नु पर्यो होइन। त्यस्तो निर्णयहरू पनि मैले लिनु पर्यो लाइफमा होइन। हरेक कुराहरू चाहिँ लेखेर नै आउनु पर्दो रहेछ कि, लेखेर आएको कुरा चाहिँ मान्छेको लाइफमा हुन्छै हुन्छ होइन साथीहरू। त्यही भएको भएर तपाईँहरू पनि राम्रो कर्म गर्नुहोस् भन्छु म चाहिँ। राम्रो कर्म गर्नुहोस्, राम्रो फल पाउँछ है। ढिलो चाँडो चाहिँ सबैले बुझ्न जरुरी छ यो कुराहरू चाहिँ। मैले चाहिँ अहिले 30 वर्षको उमेरमा आएर चाहिँ मैले यो कुराहरू सब रियलाइज भएर होइन, अहिले चाहिँ म बिस्तारै आफैमा लागु गर्दैछु। त्यही हो, अब भगवान्प्रति आस्था चाहिँ राख्नुपर्छ हामी मान्छे भएर होइन। पहिलाको मान्छेहरूले त्यत्तिकै भगवान् भगवान् भनेर पुज्नु हुँदैन थियो रहेछ कि, अहिले आएर थाहा भयो मलाई पनि होइन। कर्म चाहिँ आफैले गर्ने हो, तर भगवान्मा चाहिँ एउटा विश्वास, एउटा आस्था चाहिँ राख्नुपर्छ। अनि जस्तो कर्म गर्यो त्यस्तै फल मिल्छ होइन। मैले पनि केही कर्म गरेँ अनि त्यसको फल मैले पाएँ। अब पनि म राम्रो कर्म गर्न चाहन्छु होइन। केही राम्रो कर्म गरेर केही फल त मैले पाउला नपाउला म भन्न सक्दिनँ होइन। मैले नजानेर गल्तीहरू धेरै गरेँ होला, जानेर गल्तीहरू धेरै गरेँ होला होइन। त्यसको लागि चाहिँ म मनबाट भगवान्लाई एकदम क्षमा माग्छु होइन। मैले कति मागी पनि सकेँ भगवान्लाई होइन। जे होस् अबको यो यतिसम्म आउँदाखेरि चाहिँ मैले चाहिँ फर्केर ती गल्तीहरू गर्न नपरोस् होइन। जे जस्तो भयो, जे जस्तो थियो त्यो भइसक्यो, सकिसक्यो होइन साथीहरू। लाइफमा सबैको लाइफमा एउटा न एउटा कुराहरूको घटना घट्छ, मेरो लाइफमा पनि घट्यो, मैले पनि भोगेँ। अनि त्यसबाट म रिलिफ पनि भएँ होइन। मेरो सबै थोक भनेको चाहिँ मेरो फ्यामिली हो, मेरो यो छोरा हो, अनि मेरो मिल्ने साथी हो। त्यो बाहेक मेरो अरू केही छैन, कोही छैन होइन। अनि भगवान्ले दिनुभएको एउटा श्रद्धा, मनले दिनुभएको एउटा मेरो काम छ श्रीनाथेश्वरको। अनि त्यही कामलाई म कन्टिन्यू दिँदै आइरहेको छु। अनि सबैलाई चाहिँ म के भन्न चाहन्छु भने लाइफमा जो जस्तो आए पनि गए पनि आफू एक्लै चाहिँ बलियो हुनुपर्दो रहेछ है साथीहरू। एकदमै स्ट्रङ हुनु जरुरी छ। लाइफ भनेको त्यत्तिकै सकिँदैन क्या, कसैको लागि सकिँदैन, आफ्नो लागि चाहिँ लाइफ एकदम मेन इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ। अहिले यो स्टेजसम्म आउँदा चाहिँ म आफूले आफूलाई एकदमै स्ट्रङ गर्ल पनि ठान्छु कि। अनि भगवान् श्रीकृष्ण पनि त्यही भन्नुहुन्छ कि जे छ त्यो हुन्छ नै हुन्छ, जे हुँदैन त्यो हुँदै हुँदैन होइन। आफ्नो भागमा आएको काम आफूले गर्नुपर्छ, जे हुन्छ राम्रोको लागि हुन्छ, अघि बढ्नुपर्छ। संसारमा कोही पनि हुँदैन, आफू एक्लै अघि बढ्नुपर्छ भनेर भन्नुहुन्छ। अनि सायद म त्यही कुराहरूलाई फलो गर्दैछु अहिले। अनि मलाई त्यो भगवद् गीताको हरेक वाचनहरू पनि एकदम मेडिटेसन जस्तो लाग्छ, होइन? अनि हरेक कुरा हिजो आज मलाई राम्रो पनि भइरहेछ। तपाईँहरू पनि भगवद् गीता सुन्नुहोला। Thank you for watching and support, love me. Thank.